प्रविधिको प्रयोग अब अपरिहार्य बनेको छ। त्यसैले गाउँपालिकाले यो गाउँपालिका रामेछाप जिल्लामा मात्रै होइन, देशका थोरै मात्रै पालिकाहरू छन् जसमा सञ्चार प्रविधि खास गरी इन्टरनेट सेवाको पहुँच सबै ठाउँमा पुगेको छ। मलाई लाग्छ खाँडादेवी गाउँपालिका पहिलो गाउँपालिका बनेको छ जसले 2 वर्षसम्म विद्यालयहरूमा निःशुल्क इन्टरनेट सेवा सञ्चालन गर्ने, स्वास्थ्य संस्थाहरूमा समेत निःशुल्क र त्यसको मर्मत समेतको काम सम्पन्न गरेको छ। यसको लागि यहाँहरू सबैलाई म धन्यवाद र बधाई एवं शुभकामना दिन चाहन्छु। प्रविधि आएको छ तर यसलाई प्रयोग गर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण विषय हो। विज्ञान त्यस्तो विषय हो जसलाई प्रयोग गर्न जान्यो भने त्यो वरदान हुन्छ, त्यसको उपयोग गर्न सकिएन, दुरुपयोग भयो भने अभिशाप हुन्छ। त्यसैले यो प्रविधिलाई वरदानको रूपमा यहाँहरू स्थापित गर्न सक्नुहुनेछ र त्यो सफलता यहाँहरूलाई प्राप्त हुनेछ भन्ने म शुभेच्छा र शुभकामना पनि व्यक्त गर्दछु। आजबाट यो वाइफाई सेवा निःशुल्क सेवा सुरु भएको छ। तीव्र गतिको यो वाइफाई सेवाको उपयोग अब यहाँहरूको बिचमा अर्को चुनौती थपिएको छ। यो अवसरसँगै प्राप्त भएको चुनौतीलाई यहाँहरूले भरपूर रूपमा अवसरको रूपमा उपयोग गर्न सक्नुहुनेछ र यसको प्रत्यक्ष लाभ विद्यार्थीहरूले, स्वास्थ्य संस्थामा सेवा दिने स्वास्थ्यकर्मीहरूले यसको लाभ लिन सक्नुभयो भने मात्रै यसले महत्त्व राख्नेछ। केवल फेसबुक चलाउने र फोटा हेर्नेमा मात्रै हामी अल्मल्यौँ भने नागरिकले प्राप्त गर्ने सेवा, विद्यार्थीको पठन पाठनको प्रक्रिया, हामीले जुन शुभेच्छा सोचेर यो अभियान सुरु गरेका छौँ त्यसको अर्को नकारात्मक प्रभाव पार्नेछ। योतर्फ म यहाँहरूको ध्यान आकर्षण गराउँछु। आजबाट यो सेवा सुरु भएसँगै यहाँका विद्यालयहरू र गाउँपालिकाको सम्बन्ध अब प्रत्यक्ष रूपमा जोडिएको छ। मलाई लाग्छ अब खाँडादेवी गाउँपालिकाले विद्यालयका प्रधानाध्यापकहरूको भेला फेरि यसै गरी भौतिक रूपमा गर्नुपर्ने त्यो झन्झटबाट गाउँपालिका मुक्त भएको छ। यहाँहरू यो नयाँ प्रयोग भएकोले यसलाई अझ नयाँ रूपमा प्रयोग गर्नको लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु। म निर्वाचित जनप्रतिनिधिज्यूहरू पनि यहीँ हुनुहुन्छ, विद्यालयका प्रधानाध्यापकज्यूहरू पनि यहीँ हुनुहुन्छ। कमसेकम विद्यालयको क्लास सकिएपछि हरेक दिन त नसकेला कमसेकम शुक्रबार विद्यालय छुट्टी भइसकेपछि अब सबै विद्यालयका प्रधानाध्यापक र जनप्रतिनिधिहरू जुममा बसेर हामीले एक हप्ताभरिको उपलब्धि के भयो, समस्या के भयो भन्ने कुराको हामीले छलफल गर्न सक्यौँ र समस्या के छन्, समस्याको पहिचान र त्यसको सुधारका लागि पहल गर्न सक्यौँ भने यो हाम्रो लागि एउटा अत्यन्त उपयोगी सम्पर्कको माध्यम हुनेछ र शिक्षाको गुणस्तर सुधारको लागि सहयोग पुग्नेछ। यसको साथसाथै अब सबै कुरा गुगलभित्र छ। हामीले पठन पाठन गर्दाखेरि हाम्रा विद्यार्थीहरूलाई अब किताब होइन गुगलको प्रयोग गर्न सिकाउने र गुगलबाटै विद्यार्थीहरूलाई विश्व खोज्ने, पढाउने होइन खोज्ने वातावरण सिर्जना गर्नको लागि पनि यो सहयोगी हुँदैछ। स्वास्थ्य संस्थामा इन्टरनेट जोडिएको छ। अब हाम्रा स्वास्थ्यकर्मीहरूले परीक्षण गर्न आएका बिरामीहरूको स्वास्थ्य परीक्षणमा देखिएका समस्या सम्बोधन गर्नको लागि देशका सम्बन्धित विषय विशेषज्ञ डाक्टरहरूसँग हामीले जोड्न सक्यौँ र उहाँहरूबाट परामर्श लिएर हाम्रा बिरामीहरूलाई सेवा दिन सक्यौँ भने यसको महत्त्व बढ्नेछ। त्यसैले म गाउँपालिकालाई अनुरोध पनि गर्छु, अब हाम्रो सम्बन्ध र सम्पर्क, हाम्रा स्वास्थ्य संस्थाहरूको सम्बन्ध नेपालका ठुला ठुला अस्पतालहरूसँग जोड्न जरुरी छ। त्यसको लागि सहकार्यको लागि गाउँपालिकाले प्रयास सुरु गरोस् र जसले गर्दाखेरि यहाँका नागरिकहरूले यो इन्टरनेटबाट प्राप्त सुविधालाई उपयोग गर्दै स्वास्थ्य सेवा प्राप्त गर्न सकुन्, त्योतर्फ हाम्रो अबको अभियान अगाडि बढ्नुपर्छ। अबका हाम्रा शिक्षाका अभियानहरू, शैक्षिक क्षेत्रमा अभियान सञ्चालन गरिरहेका अभियन्ताहरूसँग हामीले जोड्न सक्नुपर्छ। विभिन्न सामाजिक अभियानसँग जोडिएका अभियन्ताहरूसँग अबका हाम्रा विद्यालयका क्रियाकलापहरू जोडिनुपर्छ। त्यसो गर्न सक्यौँ भने मात्रै यसले महत्त्व राख्छ। अर्को यो सूचना र प्रविधिको महत्त्वपूर्ण विषय भनेको हामी लगातार 4 वर्षदेखि खाँडादेवी गाउँपालिकासँग सुशासनको अभियानसँग जोडिएका छौँ। अबका हाम्रा अभियानहरू यो इन्टरनेट मार्फत सुशासन पारदर्शिताका कुराहरू जोड्नको लागि सजिलो हुन्छ। हरेक विद्यालयले हरेक महिना सञ्चालन गरेका गतिविधि अब हामीले हाम्रो विद्यालयको वेबसाइट बनाएर अथवा पेज बनाएर त्यहाँ हामीले राख्न सक्यौँ भनेदेखि हाम्रा अभिभावकहरूले, विद्यार्थीहरूले, शिक्षा क्षेत्रमा सरोकार राख्ने हरेक नागरिकहरूले विद्यालयका गतिविधि, विद्यालयले गरिराखेका राम्रा कामहरू सिक्नको लागि उहाँहरूलाई यसले सहयोग हुनेछ। विद्यालयले सञ्चालन गरिराखेका राम्रा कामहरू सिक्नको लागि सहयोग हुनेछ भने विद्यालयले भोगिराखेका समस्याहरू समाधानको लागि उहाँहरूलाई परामर्श दिने, सुझाव दिने बाटो पनि खुल्नेछ। त्यसको लागि पनि यो अभियान सहयोगी होस् भन्ने म यहाँहरूलाई शुभेच्छा र शुभकामना व्यक्त गर्दछु। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ म फेरि पनि दोहोऱ्याउँछु, विज्ञान र प्रविधिको हामीले सही उपयोग गर्ने कुरामा एकदमै ध्यान दिनुपर्छ। अहिले पछिल्लो समय विद्यार्थीहरू विभिन्न खालका अल्मल्याउने खालका गेमहरूमा अल्मलिएको अवस्था छ। कतै हामीले यो फ्री वाइफाईले त्यतातिर पो जोड्ने हो कि हाम्रा विद्यार्थीहरूलाई हामीले दिने शिक्षाभन्दा विद्यार्थीहरू अर्को कुरामा पो अल्मलिने हुन् कि, त्यसमा एकदमै सचेत हुन जरुरी छ। र अब विद्यालय र पालिका प्रत्येक मिनेट मिनेट सेकेन्ड सेकेन्डको सम्पर्कमा जोडिएको छ र यसलाई भरपुर उपयोग गर्दै जनप्रतिनिधिज्यूहरूले पनि यसलाई विद्यालयहरूसँग प्रत्यक्ष जोडिने कुरा, यो पालिकाभित्रका विद्यालयहरूले के गरी 1 नम्बर वडाको विद्यालयले के गरिरहेको छ भन्ने कुरा 9 नम्बरको वडाको शिक्षकले 9 नम्बर वडाको विद्यालयले प्रत्यक्ष रूपमा देख्ने र हेर्ने अवसर प्राप्त भएको छ। यसको सही उपयोग हो।